नमस्ते, नमस्ते।
यहाँ जन्ती पर्छ अनि हामी जन्ती पर्छ यहाँसम्म हामीले।
मैले नि खिचिदिइहालेँ है। यतापट्टिको साइडमा जय साहबलाई खिच्नु पऱ्यो। हेलो। आज्ञा। आत्यो।
यता यता दिदी, गाडी निस्किन्छ होला। डालो छ त, डालो डालो हो त्यो, हो त्यो। या सेन्टर हो या। अनि
हजुर।
आयो ल।
यस, मेरो भाइ।
हो। केही त बोल न हौ। हेलो, बल्ल भयो।
We are here to take our bride.
ओ।
हामी आयो है, दिदी लिन आयो। मेरो देउरानी लिन आयो है, म देउरानी लिन आयो।
ल, हाम्रो सम्पूर्ण स्वागत गर्नुपर्ने ल। जन्ती पछाडि कुनै पनि बाधा अडचनहरू हाम्रो छायामा नपरोस्। र म अब हाम्रो सम्पूर्ण जन्ती महानुभावहरूलाई यतापट्टि।
नमस्ते।
होइन मा? ए। किसिमै राम्रो आएको छ है। सिनियर। ल है, मेरो क्यामेरामा हेर्नुहोस् अब। ओ माथि झुइयो त। ए ल मेरो बाबाहरू। ल कान्छा बाबा। के अब?
ल अब ढिला नगरिकन हाम्रो कार्यक्रम सुरु गर्न चाहन्छु।
ए म ल्याउँछु।
सबैभन्दा पहिला कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म सानो सेफ्टी ब्रिफ कभर गर्न चाहन्छु। प्लिज ध्यान दिएर सुन्नुहोला, किनभने मुख्य क्लबको तर्फबाट प्लस हाम्रो जति पनि पाल्न हुने पाहुनाहरूलाई एकमुष्ट रूपमा म कुमार व्यक्तिगतको तर्फबाट र सम्पूर्ण परिवारको तर्फबाट हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
ए सरी।
र सिधै भन्नुपर्दा आज हामी किन छौँ भनेर मैले पस्याइराख्नु पर्ने जरुरी छैन। आज हामी अब ढोकभेटको लागि छौँ। ढोकभेट चाहिँ एउटा भन्नुपर्दाखेरि हाम्रो एउटा गुरुङको कल्चर, एउटा संस्कार संस्कृति त भइहाल्यो, त्यो त आफ्नै ठाउँमा छ। त्यो मात्र नभइकन हामीले किन गर्नु जरुरी छ भने चाहिँ कस्तो हुन्छ भने मान्छे नचिनेपछि को को मान्छे चिनेपछि हामी आफै हामी चाहिँ आफन्त होइन। त्यसो भए हिजो अस्तिसम्म हामी चिनेका थिएनौँ होला, र आजको दिनबाट हामी चाहिँ एउटा परिवारबाट चाहिँ दुईवटा परिवार भएको छौँ। त्यसो भएर अहिले तपाईँहरूले देख्नुभएको छ यो एक अर्का त्यसै पनि पक्कै पनि होइन होइन। यो चाहिँ के हो भने तपाईँको चाहिँ हाम्रो बाबुबाजेले सिकाउँदै आएको कुरा चाहिँ अब एउटा चाहिँ संस्कार संस्कृतिलाई पनि झगडा नगरौँ, त्यसलाई सँगसँगै लैजाउँ, अगाडि बढाउँ। विशेष गरी हाम्रो यो साना नानी केटाकेटी हाम्रो आउने भावी सन्ततिलाई चाहिँ सिकाउन जरुरी छ यो कुरा। नत्र भने हामीले यो कुरालाई चाहिँ निरन्तरता दिएन भने हराएर जान्छ। यो कुरा चाहिँ हरायो भने हाम्रो चाहिँ पहिचान हराउँछ, हाम्रो संस्कार हरायो भने हाम्रो पहिचान हराउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ जोगाएर राख्नु एकदम जरुरी छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ चिना परिचय पनि हो फेरि एउटा परिवारदेखि अर्को परिवारसम्म चाहिँ एउटा परिचय गर्ने, होइन, सम्मान आदान प्रदान गर्ने, माया आदान प्रदान गर्ने। त्यसो भएको कारणले गर्दाखेरि यो ढोकभेट चाहिँ एकदम जरुरी छ। ल अब म ढिला नगरिकन चाहिँ आजको हाम्रो कार्यक्रम सुरु गर्न चाहन्छु, होइन। र सबैभन्दा पहिला चाहिँ हाम्रो ज्वाइँ साहबको तर्फबाट अर्को कुरा आयो फेरि यो छेसुकी भन्ने कुरा चाहिँ हामीले लिने चलन छ गुरुङको, होइन। कतिलाई चाहिँ थाहा होला, कतिलाई थाहा पनि नहोला। जुन चाहिँ छेसुकी भनेको के हो भन्दाखेरि चाहिँ एउटा पुरापर्वकालमा चाहिँ पैसाको भ्यालु जो अग्रज व्यक्तित्वलाई, समाजलाई र लाई चाहिँ त्यो दिने चाहिँ जुन चाहिँ त्यो दस्तुर छ त्यसलाई चाहिँ सुकी हुँदै गएर त्यसलाई चाहिँ छ ठाउँमा चाहिँ बाँडेको भएको कारणले छ सुकी भनेको रहेछ भन्दाखेरि चाहिँ त्यो छ सुकी चाहिँ को कसलाई चाहिँ दिँदो रहेछ भन्दा चाहिँ अब तिनवटा सुकीको चाहिँ तिनवटा सुकी चाहिँ आमाको दुधको भारा रहेछ, होइन। अनि अर्को सुकी चाहिँ एउटा चाहिँ समाजलाई, अनि अर्को सुकी चाहिँ मुखियालाई, अब त्यो जमानामा मुखिया हुन्थ्यो भने अब त्यो मुखियालाई दिने, र अर्को एउटा सुकी चाहिँ कटवाल भनेर त्यो जमानामा चाहिँ सूचना आदान प्रदान गर्ने, अनि हाम्रो चाहिँ घोग हाल्ने यो चाहिँ सूचना चाहिँ एउटा चाहिँ प्रवाह गर्ने मान्छेहरूलाई चाहिँ दिइने रहेछ, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो छ सुकी चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो ज्वाइँको तर्फबाट एज अ हाम्रो अन बिहाफ अफ हाम्रो दाइ, होइन, छ सुकी चाहिँ हामीले चाहिँ माग्नुपर्ने हुन्छ। के हो त, के रहेछ भन्ने कुरा त हजुरहरूले अब बुझ्नुभयो होला। अब धेरै थोर मैले पनि हाम्रो अग्रज व्यक्तित्वहरूबाट अलिअलि ज्ञान लिएर गरेको कुरा हो। यो पनि मलाई चाहिँ प्रपरली यस्तै हो, यस्तै हुनुपर्छ भन्ने थाहा छैन।
पनि चाहिँ सिक्दै जाने कुराहरू हाम्रो बुढापाकाले जब आगोतर्फको बुढाको कुरा सुन्नु बुढाहरूले चाहिँ भन्नुहुन्छ नि क्या। यो चाहिँ रोटी र रक्सी, हाम्रो दुलातर्फको चाहिँ रोटी र रक्सी चाहिँ हामीलाई प्रदान गर्नुभयो भने।
फोटो नि खिच्नु। रेडी। रेडी। मेरो भिडियो है। हेलो।
होला, त्यही भएर सुकी भनेको। त्यस पछाडि चाहिँ त्यसबाट बढ्दै आउने क्रममा अहिले चाहिँ हामीले एक सुका बराबर चाहिँ 25 पाउन्ड राख्ने निर्णय गरेको छौँ है। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो अनुसार चाहिँ आशा छ 6 सुकी पनि यहाँ पुरा होला। तर्फ र दुलीतर्फबाट चाहिँ सट्टपट्ट भइसकेपछि अब हाम्रो कन्यादान दिने कार्यक्रम रहेको छ। त्यसो भएको हुनाले
खुट्टा।
ज्वाइँ साहब र बाबालाई के सोध्न चाहेँ भने हजुरहरूको हजुर उहाँहरूको गोत्र आत्री गोत्र गर्भे गोत्रबाट आजको दिनदेखि हाम्रो गर्भे गोत्रबाट हाम्रो छोरी चेली तपाईँहरूको हातमा आत्रे गोत्रमा सारेका छौँ।
यसरी हो बाजे।
आत्रे गोत्रमा सारेका छौँ।
ल, आजको दिनबाट यो शुभ घडी हेरेर, शुभ मुहुर्त हेरेर, होइन, शुभ दिन जुराएर आजको दिनदेखि चाहिँ हाम्रो गर्भे गोत्रको छोरी रोशनी गुरुङलाई तपाईँहरूको अत्रि गोत्रको बाबु ज्वाइँ साहब क्रस गुरुङको हातमा हामीले सुम्पिएको छ। म लगायत यहाँ मेरो अग्रजहरू हुनुहुन्छ, बाबा आमाहरू अनि अरू सबै अब दाजुभाइहरू, इष्टमित्रहरू सबैजनाको के भन्छ साक्षीमा, सबैजनाको ओभरमा मेरो छोरी तपाईँ हजुरको हातमा सुम्पिएको छु। अबदेखि आउँदो हजुरहरूको जिन्दगीभरि चाहिँ नराम्रो नमिठो भन्ने कुराहरू चाहिँ हामीले सुन्न नपाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो कामना छ है। हाम्रो सिद्ध देउता हाम्रो गाउँको देउता हो। हाम्रो गाउँको सिद्ध भूमि सबैले मनोकामना माईले पशुपतिनाथले हजुरहरूको सबै राम्रो राम्रो होस् भनेर रक्षा गरिदिनु छ। र हामी सबै हाम्रो परिवार, बाबाहरू आमाहरू सबैजनाले तपाईँहरूलाई आशीर्वाद दिएको छ। अबदेखि मेरो छोरी तपाईँको हातमा सुम्पिएँ। पहिला पहिला भन्थ्यो बुढा पाकाहरूले, मारे पाप पाले पुण्य भन्थ्यो, त्यस्तै हो होला अहिले पनि होइन। अब ल आजदेखि चाहिँ मेरो छोरी तपाईँको हातमा बन्धनमा बाँधियो।
बन्धनमा बाँधियो।
अब यो बन्धनलाई चाहिँ तोड्ने छोड्ने नराम्रो भन्ने चाहिँ कहिले नआओस्, कहिले नहोस्।
सम्पूर्णले ताली बजाएर साँची राखी आजको दिनबाट हाम्रो छोरी रोशनी गुरुङ गर्भे गोत्रबाट आत्री गर्भे गोत्रमा प्रवेश गरेको छ। सट्टापट्टा गरेका छौँ, सट्टापट्टा गरेका छौँ। र अब हाम्रो छोरीलाई रक्सी खुवाउने कार्यक्रम रहेको छ।
खै छेके क्या।
जुठो चगाउने, जुठो त्यही नै उता चगाउने। अलिअलि मात्रै चलाउने, फेरि यहाँ लाग्यो भने बर्बाद हुन्छ। कार्यक्रम धेरै छ। पारस पनि यतापट्टि आइदिनु पर्यो। अहिले चाहिँ हामीले कन्याले हाम्रो दुलहा दुलहीलाई चाहिँ टिका टालो गरिसकेपछि एट the same time हामीले हाम्रो सम्पूर्ण जन्तीहरूलाई पनि टिका टालो गर्नेछौँ। अनि छोरीको तर्फबाट गर्नुपर्ने क्रमु त्रेकी पनि हामी यही बेला नै गर्नेछौँ। र ढोकभेटको अर्को मुख्य उद्देश्य भनेको नै यही हो। यति बेला नै दुलहाको तर्फबाट अथवा दुलीको तर्फबाट मान्छेहरू चिनजान भएको हुँदैन, आफ्नो आफन्तजनहरू चिनजान भएको हुँदैन। यति बेला नै साइनो खेलाउने, साइनो के पऱ्यो कसो पऱ्यो भने अघि मैले भने जस्तो चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ एउटा परिचय दिने पनि समय हो यति बेला। पकापकी यो चाहिँ हाम्रो तर उम्काइसकेपछि ढोकिसकेपछि मात्रै हामीले जन्तीलाई चाहिँ टिका लगाएर उम्काउनु पर्ने हो।
पहिला हाम्रो लगाइदिनु पऱ्यो। तिमी पनि टिका लाउने हो? कान्छु।
मैले भन्छु।
डमीमा घरमा।
हजुरलाई पनि अब थाहा भएको कुरा हो, उहाँ चाहिँ हाम्रो ज्वाइँ साहबको चाहिँ ससुरा पर्नुहुन्छ भने ज्वाइँको चाहिँ सासू पर्नुहुन्छ, ज्वाइँको सासू पर्नुहुन्छ है। आज पुरै ढोक्नु पऱ्यो है, पुरै। मानबहादुर गुरुङज्यू र उहाँ पनि हाम्रो ज्वाइँको चाहिँ ससुरा पनि ज्वाइँ साहबको चाहिँ ससुरा पर्नुहुन्छ इन्द्रसिंह गुरुङज्यू भने चाहिँ उहाँ पनि हाम्रो ज्वाइँको ससुरा पर्नुहुन्छ भने ज्वाइँको ससुरा बाजे उहाँ चाहिँ टेकबहादुर गुरुङ ज्वाइँको बाजे ससुरा पर्नुहुन्छ।
मैले ढोक्ने बेला
उहाँ चाहिँ अमरबहादुर गुरुङज्यू ससुरा पर्नुहुन्छ।
पनि ज्वाइँको ससुरा, ज्वाइँको ससुरा पर्नुहुन्छ उहाँ कुमार गुरुङ, उहाँ राजेन्द्र गुरुङ, उहाँ पनि ज्वाइँको ससुरा। उहाँ कृष्ण गुरुङ, उहाँ पनि हाम्रो ज्वाइँको ससुरा। यो हाम्रो सबै ससुरा पर्नुहुन्छ। उहाँ फत्तबहादुर गुरुङ हाम्रो ज्वाइँको ससुरा पर्नुहुन्छ। सन्तोष गुरुङ, उहाँ पनि ज्वाइँको ससुरा पर्नुहुन्छ। उहाँ अनुप गुरुङ, उहाँ पनि ज्वाइँको ससुरा पर्नुहुन्छ। उहाँ चाहिँ अनिस गुरुङ, उहाँ पनि ज्वाइँको ससुरा पर्नुहुन्छ। उहाँ चाहिँ ज्वाइँ ससुरा मध्येमा सबैभन्दा कान्छा ससुरा है। जेठा ससुरा उतापट्टि हुनुहुन्छ नि, कान्छा ससुरा। उहाँ पनि कुमार गुरुङ, उहाँ पनि ज्वाइँको ससुरा पर्नुहुन्छ है।
पर्यो नि।
कुमार गुरुङ हाम्रो ज्वाइँको चाहिँ म पनि ससुरा है। छोरीतर्फको उम्काउने कार्यक्रम सकिएको छ भने अब भने हाम्रो सासू, उहाँ पनि ज्वाइँको बजे सासू पर्नुहुन्छ।
होइन होइन, गर भाइ, के अरे।
उहाँ पनि ज्वाइँको बजे सासू पर्नु, उहाँ पनि ज्वाइँको बजे सासू पर्नुहुन्छ भने।
जहिले भेट्छ जहिले काकी नमस्ते भन्दै घरे माइजू घरे काकी घरे दिदी नमस्ते भन्दै।
उहाँ चाहिँ ज्वाइँको सासू पर्नुहुन्छ। उहाँ पनि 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 ज्वाइँको सासू पर्नुहुन्छ। ल, उहाँ चाहिँ सासू मध्येमा सबैभन्दा यङ्गेस्ट सासू पर्नुहुन्छ। ठुलो फुपू, ज्वाइँको चाहिँ फुपू पर्नुहुन्छ उहाँ है। सोल्टिनी पनि फुपू पनि। हाम्रो गुरुङको साइनो त्यही हो, के अरे माकुराको जाल जस्तो जिल्ले हुन्छ है। उहाँ पनि फुपू पर्नुहुन्छ ज्वाइँको, छोरीको फुपू पर्नुहुन्छ उहाँ पनि। ल, ज्वाइँले चाहिँ छ्यामा पर्यो, छोरीले चाहिँ फुपू पर्यो है उहाँलाई।
लियो होइन?
ल, उहाँ छोरीको ठुलो पुसाइँ, ज्वाइँको काका होला सायद। ल, ल, हजुरलाई धेरै धेरै धन्यवाद। अब बाजे, बाजे हो, यही हो ढोकभेट भनेको, यही हो है, ढोकभेट भनेको यही हो।
ठुलो मामा।
यतातिर नि तिम्रो दुईटा फेरि भएछ होइन, आथे पनि दिदी पनि पर्यो। यता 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 मेरो ठुलो माइजू।
काकी।
सबैजनालाई लाग्छ यता हाम्रोतिरको सायद
सरी भाइ। हजुर मामा। ए हो मामा।
आथे र राखे क्रसको।
नजिक बस्छन् बाबु भाइ।
उसको पछाडि गर्छ।
उहाँ चाहिँ जो अध्यक्ष हुनुहुन्छ क्रसको दाइ दिदी, हाम्रो क्रसको फुपू। कमला गुरुङ क्रसको आथे। भाउजू गेम इन्द्र कुमारी गुरुङ हाम्रो क्रसको आथे। धर्मपत्नी क्रसको दाई भाउजू। नेक्स्ट चाहिँ हाम्रो मेन्जो गुरुङ, उहाँको अलरेडी भइसकेको छ। उहाँ हुनुहुन्छ हाम्रो क्रस दुलाको दाई गुरुङ, उहाँ हुनुहुन्छ क्रसको दाई। अर्को हुनुहुन्छ मुस्कान चाहिँ क्रसको भाउजू। अर्को हुनुहुन्छ हाम्रो विवेक अनि विवेकको मिसेस, क्रसको दाई भाउजू। अनि प्रतीक्षा बुहारी हाम्रो क्रसको भाउजू। नेक्स्ट हुनुहुन्छ हाम्रो छोरी पुनम, क्रसको सबभन्दा ठुली दिदी। सबभन्दा ठुली दिदी चाहिँ पुनम गुरुङ। अर्को हुनुहुन्छ हाम्रो छोरी अप्सरा गुरुङ अनि ज्वाइँ, हाम्रो क्रसको माइली दिदी। क्रसको भेनाजु। अर्को क्रसको बहिनीहरू चाहिँ उता टेबलमा टन्नै छ।
ल मेरो माइला बाबा, साइला बाबा, कान्छा बाबा, ल दाई बाबा, यता फेरि ल ठुलो बाबा, ल।
हाम्रो यो रोटी रक्सी सम्पूर्णले नेक्स्ट इयर।
बाथे मिठो रहेछ, मिठो छ बाथे, कडा।
मिठो।
तिन पानी हो नि त होइन?
रौसीको मिठो रहेछ।
ग्रहण गरिसकेपछि हाम्रो दुलाहा र दुली मात्र नभइकन हाम्रो सम्पूर्ण परिवार र हाम्रो सम्पूर्ण दुलहा दुलीतर्फको परिवार पनि हामी एक अर्कामा चाहिँ आज चाहिँ हामी चाहिँ आफन्त भयो है भनेर यो चाहिँ बाचा जस्तो, एउटा बाचा जस्तो गरेको पनि हो है यो चाहिँ।
हेलो निष्ठा।
मलाई केही नै छैन है।
उई। रोटी मिठो रहेछ।
जति हुन्छ नि लिएर आऊ के, bring as much as you can.
यताबाट खिच्नु पर्यो।
ल्याइदिनुहोस् न प्लिज। टिस्यु, टिस्यु।
हजुर, हजुर।
एकदम फलोस् फुलोस्, अल the best future है, निरोगी होली, एकदम मनले आँटेको पुग्ने, यही नै शुभकामना छ बाजेको तर्फबाट है।
यताबाट।
हाम्रो भाइले त यस्तो आशीर्वाद दिन जान्ने रहेछ।
जति पनि हाम्रो टिका लगाउन गइसक्नुभएको महानुभावहरू चाहिँ पछाडि गएर खाजामा क्यु लागिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अर्को कुरा सम्पूर्ण चाहिँ आएर क्यु लागिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्छेले खिच्नुपर्छ मेरो चाहिँ।
अहिले जतिसम्म यहाँ हुनुहुन्छ, यसबाहेक चाहिँ क्यु नलागिदिनु होला। हजुर सम्पूर्णले भए मात्रै चाहिँ छोरी ज्वाइँलाई चाहिँ आशीर्वाद दिन सक्नुहुन्छ है।
हजुर।
तपाईँ होइन? म आउँछु। भरे फेरि तपाईँ। दिदी, यता हेरिदिनु। दिदी, यता हेरिदिनु।
यहाँ अर्को।
राम्रोसित बिचमा डिस्प्ले गर्दैन भाइ, त्यसलाई हटाइदियो। अनि बिचमा
बजे बजे उता
आमा।
बजे उता।
बजे परिवारले यसो खाना
बज्नुपर्छ हो।
अहिले आदिवासीलाई लगाइदिने यो फुल जस्तै सधैँ उज्यालो भइराख्यो त्यसलाई। दिदीलाई चाहिँ दिदीलाई टिप निकालेन भाइ, सिक्नु पऱ्यो नि अब त। त नि कहिले कहिले होइन घरमा ड्रेसअप गरिदिनु पर्छ। अनि बुढीसित यो चाहिँ हामी लाँदैन, यो पनि डब्बा मलाई।
अगाडि स्मृति बहिनी यता।
सानो मान्छे हो, सानो मान्छे लगाउँदैन, सानो मान्छे।
ठिकै छ। माइजू पऱ्यो।
उता।
है, सबै स्वास्थ्य हुने राम्रो हुने है।
पङ्खा एउटा दिनुपर्छ नि।
मारे पाप पाले पुण्य भनेर हामी भनिसकेछ, घरिघरि त्यही कथा दोहोऱ्याउनु नपरोस् है।
सबैजनालाई खिच्दै हाल्छु है।
फुपाले नि गर्यो फुपूको टर्न हो। ल ल, यो सोफा भिडियो मात्रै, अब चाहिँ नि पिक्चर्स।
एउटा चाहिँ
मैले यहाँ ल, भिडियो है।
हजुर, आज हाम्रो मुख्य पात्रहरू भइसकेको छ। सम्पूर्णले फुलले छर्केर ताली बजाएर स्वागत गर्नु हार्दिक। Thank you, thank you. यो त सुरुवात मात्र, हामीसँग अझै धेरै छ है, धेरै छ। हामीले चाहिँ आजको दिनलाई चाहिँ एउटा भव्य बनाउनको लागि चाहिँ अझै धेरै छ हामीसँग समय। र यस्तै गरी हामीले छोरी र ज्वाइँलाई चाहिँ आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै हजुरको आफ्नो स्थानमा।
ब्यागै ब्याग त।
ब्याग सप हो क्या? प्रवेश। भिडियो खिच्दै कान्छी आमा।
हजुरहरू कोही अझै खाजा लिन बाँकी हुनुहुन्छ भने प्लिज गएर खाजा लिइदिनु होला, किनभने अब हाम्रो मुख्य कार्यक्रम यही क्षणमा सुरु हुन गइरहेको छ।
ल। ल।
निस्किएर फर्दर इन्स्ट्रक्सनको लागि चाहिँ पर्खेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 2026 पुरानो गाविस वडा नम्बर 1 रमाया बसाइँ सर्ने क्रममा हाल युके फार्नबरो नर्थ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा ढिला नगरिकन म हाम्रो छोरी सम्पूर्ण आफन्तजनहरूलाई र पाहुनाहरूलाई आशिष दिन हुनको लागि म अगाडि मञ्चमा बोलाउन चाहन्छु सम्पूर्ण। Thank you.
नमस्कार, सबैजना उपस्थित हुनुभएको पाहुना महानुभावहरूमा म गुरुङको बाबा अथवा आजको यहाँको विशेष यो पार्टीको होस्ट रामप्रसाद गुरुङ। टाढा टाढादेखि आउनुभएको छ। मेरो अथवा मेरो परिवारको निमन्त्रणालाई स्वीकारेर बस्नुभएका तपाईँहरू आफ्नो अमूल्य समयलाई निकालेर आफ्नो काम, आफ्नो व्यस्ततामा हामी भनेर, हाम्रो परिवार भनेर, मेरो छोरीको विवाह भनेर यहाँ पाल्नुभएको छ। तपाईँहरू जति पनि यहाँ पाल्नुभएको छ सबैजनालाई धन्यवाद भन्दै, जो जो मैले निमन्त्रणा दिएको थिएँ आउनु पाउनु भएन यहाँ, उहाँहरूलाई पनि उहाँहरूको व्यस्तताका बावजुद, व्यस्तताको कारणले आउनु पाउनु भएन, उहाँहरूलाई पनि यहीँदेखि धन्यवाद भन्न चाहन्छु। र आज हामी यहाँ जम्मा भएको कारण त हाम्रो कुमार भाइले भनिसक्नु भएको छ। Thank you very much हाम्रो कुमार भाइलाई। हामी नलम्ब्याइकन कार्यक्रमतिर जाने छिट्टै कोसिस गर्छौँ। तर मैले मेरो परिचय भन्नुपर्दा म मेरो बाजे शेरबहादुर गुरुङ र मेरो बजै गौरी गुरुङको कोखबाट जन्मिनुभएका मेरो बुवाहरू, दुईजना बुवाहरू हुनुहुन्थ्यो। मेरो बुवा वीरध्वज गुरुङ र कान्छा बुवा लालबहादुर गुरुङ हुनुहुन्थ्यो। र मेरो बुवा वीरध्वज गुरुङ, मेरो आमा सारिस्यो गुरुङ र अनि सारिस्यो गुरुङ र वीरध्वज गुरुङबाट जन्मिएर हामी मेरो तिनवटा दिदीहरूको मुनि चाहिँ म भाइ, म छोरा एक्लै भएँ। र अहिले मेरो छोरी, हामी चिप्ली गाउँ मादी गाउँपालिका वडा नम्बर, हाल चाहिँ वडा नम्बर 6 भनिन्छ, वडा नम्बर 6बाट जन्मिएर हुर्किएर त्यहाँको चिसो पानी खाँदै त्यही ठाउँमा नाच्दै गाउँदै हुर्किँदै गर्दै पढ्दै पोखरा, काठमाडौँ कता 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 हुँदै हुँदै यो युकेमा आएर बसेर अहिले तपाईँ यतिका सबैजना इष्टमित्रहरू, कामदेखि लिएर जतासुकैका साथीभाइहरू, सम्धी सम्धिनीज्यूहरू सबैजनालाई आज यहाँ एकै ठाउँमा भेट्न पाउँदा अति नै खुसी लागेको छ। यो आजको क्षण, आजको दिन सायद खुसी मनाउनु पर्ने दिन त होइन होला। हिजो बेलुका त साह्रै दुःख लागेको थियो मलाई, बिहान उठ्दासम्म पनि दुःख लागेको थियो, किनभने मेरो छोरी आजबाट मैले अफिसियली रूपमा कसैको हातमा सुम्पिँदैछु। मैले जन्माएर हुर्काएर अब झन्डै अब 30 वर्षको उमेरसम्म पालन पोषण जे जे गर्नुपर्ने थियो मेरो कर्तव्य गर्दै हुर्काएको छोरीलाई आजको दिनमा अफिसियली रूपमा कसैको हातमा सुम्पिँदै गर्दा सायद मलाई खुसी नलाग्नु पर्ने हो। बिहानसम्म चाहिँ मलाई त्यो खुसी पटक्कै थिएन। अहिले आएर हेर्दाखेरि चाहिँ जति इष्टमित्रहरू, साथीभाइहरू सबैजनाले मलाई साथ दिँदै, सबैजनाले मेरो निम्तोलाई, निमन्त्रणालाई स्वीकार्दै यहाँ पाल्नुभयो, आउनुभयो। तपाईँहरूलाई देखेर म अति नै हर्षित छु, अति नै खुसी छु। धेरै धेरै धन्यवाद छ सबैजनालाई। अरू मैले भन्नुपर्ने अहिलेलाई सायद धेरै छैन होला। तपाईँहरू एकदम रमाइलो गर्नुहोस्। अनि बार खुल्ला छ, स्टार्टर खुल्ला छ, तपाईँहरू खानुहोस्, पिउनुहोस्, रमाइलो गर्नुहोस्। एकछिनमा अरू कार्यक्रमहरू फेरि हुँदै जान्छ। हाम्रो कुमार भाइले अरू बाँकी कार्यक्रम गर्दै जानुहुन्छ। हस्, अहिलेलाई म बिदा हुन्छु। Thank you, धन्यवाद।
उहाँको पनि पृष्ठभूमि अलिकति प्रश्न लागि म हाम्रो ज्वाइँको कान्छा बाबा श्री विनोद गुरुङज्यूलाई अगाडि मञ्चमा आएर।
नमस्ते, छ्याजालो सबैजनालाई। फर्स्ट अफ अल तपाईँहरू टाढा टाढाबाट यो युकेको बिजी समयमा पनि हाम्रो छोरा बुहारीको लागि भेटघाटको लागि तपाईँहरू चाहिँ निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा thank you very much. म चाहिँ आफ्नो सानो परिचय दिन चाहन्छु हाम्रो फ्यामिलीको। हाम्रो बाबा भीमबहादुर गुरुङ अनि आइतु गुरुङको 4 छोरा 1 छोरी, त्यसमध्येमा 3 भाइ चाहिँ नेपालमा हुनुहुन्छ अनि म र मेरो दिदी चाहिँ युकेमै छ। अनि हाम्रो दाजुभाइहरू चाहिँ क्रसको ड्याडी मम्मी चाहिँ यहाँ चाहिँ कुनै कारणवश आउनु नसकेको कारणले बिहाफ अफ मेरो दाई भाउजूकोमा म प्लस मेरो श्रीमतीले ड्याडी मम्मीको रोल प्ले गर्दैछु। सायद मैले कति गल्ती गर्दैछु होला, त्यसमा माफी चाहन्छु। अनि हामी चाहिँ हाम्रो कुरा भन्ने बेलामा चाहिँ हामी चाहिँ चितवन च्याङलुङमा हाम्रो पहिला बसोबास थियो र हामी चाहिँ सानै उमेरमा चाहिँ हामी चाहिँ चितवनबाट चितवन गएको हो। हाम्रो बसोबास चाहिँ चितवनमा भयो र हाम्रो छोराले चाहिँ हाम्रो चिप्लीको मुखियाको छोरी, चिप्लीको मुखिया छोरी बिहा गरेछ। हाम्रो चिप्ली र च्याङलुङको नाता र हाम्रो सम्बन्ध चाहिँ सयौँ वर्ष पहिला पुरानोदेखि नै यस्तो चलिआएको थियो। त्यसमा नि प्लस हाम्रो छोराले मुखियाको छोरी नै बिहा गरेपछि सुनमाथि सुगन्धै बनाएको छ। यसमा चाहिँ हामी अति खुसी लागेको छ। I like to wish him and मेरो बुहारीलाई चाहिँ हृदयबाट नै उनीहरूको जीवन चाहिँ सदाभरि फलोस् फुलोस्, यसरी नै सधैँ खुसी र हाँसी छाओस् भन्दै म चाहिँ मेरो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
प्लस ज्वाइँको तर्फबाट उहाँलाई चाहिँ एउटा हाम्रो छोरी रोशनी गुरुङलाई प्लस जति पनि हजुर सम्पूर्ण हुन्छ, तपाईँको एउटा तपाईँ गजल तपाईँहरूको तर्फबाट चाहिँ मैले चाहिँ प्रस्तुत गर्दैछु है हजुर। मैले भन्ने बित्तिकै वाह वाह भन्नु पऱ्यो है, वाह वाह भन्नु पऱ्यो। रोशनीलाई भन्दैछु है। सपना बुन्नु अघि एक वचन बोलाइदिए पुग्छ। सपना बुन्नु अघि एक वचन बोलाइदिए पुग्छ। म लट्ठ पर्छु, तिमी मुस्कुराइदिए पुग्छ। सपना बुन्नु अघि एक वचन बोलाइदिए पुग्छ, म लट्ठ पर्छु, तिमीले मुस्कुराइदिए पुग्छ है। छेउमा छेउमा आइदिन्छु केही भन्न नसके पनि, छेउमा आइदिन्छु केही भन्न नसके पनि, म भमरा हुँ, तिम्रो सुगन्ध चलाइदिए पुग्छ है। छेउमा आइदिन्छु केही भन्न नसके पनि, म भमरा हुँ, तिम्रो छेउमा सुगन्ध चलाइदिए पुग्छ। कहिलेकाहीँ टाकाटुक्क पर्नु माया हो है, पर्न सक्छ है, पर्छ। कहिलेकाहीँ टाकाटुक्क पर्नु माया हो, म रिसाउँदा तिमीले फकाइदिए पुग्छ। कहिलेकाहीँ टाकाटुक्क पर्नु माया हो, म रिसाउँदा तिमीले फकाइदिए पुग्छ। उद्य एक प्रेमिकाले प्रेमीलाई भन्दै थिई, अहिलेलाई एक किस दिए पुग्छ, किस दिए पुग्छ। ताली, ताली खै त? सबैले ताली बजाउनु। काम गर्दिनँ, गरेर पाल्छु, दुई छोरा दुई छोरी जन्माइदिए पुग्छ है। म काम लाउँदिनँ, प्यार गरेर पाल्छु, दुई छोरा दुई छोरी जन्माइदिए पुग्छ। हजुर, धेरै धेरै धन्यवाद है हजुर। ल, यस्तै गरी हाम्रो अब आशीर्वाद दिने कार्य मेरो दाहिनेपट्टि, हजुरहरूको अगाडि दाहिनेपट्टि गर्नुपर्छ, क्यु लागिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
नमस्ते। नमस्ते। ल है। भिडियो खिच्दै है।
पनि बजैहरू चाहिँ तपाईँको चारजना बजै हुनुहुन्थ्यो। एउटा बजै चौरामा पुग्नु भएको थियो, एउटा बजै मिर्सामा पुग्नु भएको थियो, एउटा बजै घाचुक पुग्नु भएको थियो र एकजना बजै चिप्ली पुग्नु भएको थियो। त्यसैले यहाँ चौरामा पुग्नु भएको बजैको सन्तान, मिर्सामा पुग्नु भएको बजैको सन्तान, घाचुकमा पुग्नु भएको बजैको सन्तान र चिप्लीमा पुग्नु भएको बजैको सन्तानलाई एकछिन यो फोटो सेसन गराउन गइरहेका छौँ। कृपया तपाईँहरू चाँडै यो अगाडि आएर हाम्रो आजको छोरी र ज्वाइँसँग फोटो खिच्ने र एउटा सम्झना स्वरूप हामीले सधैँको लागि सम्झना स्वरूप राख्नको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो राम दाई, भाउजू, लेसा दिदी, भेना, भान्जा भान्जीहरू, छोरा छोरीहरू र मिर्सातिरको यम दाई, आजी, दिदी भेना र मिर्सातिरको हाम्रो भाउजूहरू, दाई, छोराछोरी हुनुहुन्छ, बजे छोरीहरू हुनुहुन्छ हाम्रो, होइन? हाम्रो भाउजूहरू हुनुहुन्छ, हात यसो हल्लाइदिनुहोस्, होइन? अनि चिप्लीको चाहिँ तपाईँको स्वयं हाम्रो राम दाई र भाउजू लेसा दिदी हुनुहुन्छ, कृपया हात हल्लाइदिनुहोस्। यही हो हाम्रो चारवटा बजेको सन्तान। अहिले यहाँ उपस्थित भएको मात्रै फोटो यति छौँ, अझै पनि धेरै छौँ। अब वादा चाहिँ के छ भने तपाईँहरू सालमा एकचोटि यसरी नै भेट्ने चाहिँ बाचा गर्नु होला है। ल एकचोटि ताली बजाएर बाजा बजाइदिनु होला। धन्यवाद, Thank you.
Thank you so much. हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। दिदीलाई एउटा सानो आशीर्वाद, एउटा ब्लेसिङको रूपमा म एउटा सानो पढ्न गइरहेको छु। सुख र शान्तिले परिपूर्ण जीवन होस्, हाँसो प्रेम कहिले नघटोस्। भगवान्ले दुलहा दुलहीलाई दीर्घायु, सुस्वास्थ्य र प्रचुर ऐश्वर्य प्रदान गरून्। संसारको सबै खुसीहरू तपाईँहरूको जीवनमा प्रवेश गरून्। र अब हार्दिक
गरिरहेको थियो टिकटक अनि फेसबुकमा। आज चाहिँ रियालिटी आउँदैछ। मलाई चाहिँ रुन मन लागिरहेको छ कि छोरीको बिहा होइन, छोराको बिहा गर्नु मलाई हाँस्नु पऱ्यो। तर अब रियालिटी सुरु भयो। मैले अहिलेसम्म पुलिस गरिरहेको थिएँ, कति मान्छेहरूलाई चाहिँ मैले ढाँटेर मैले पैसा कमाएको थियो। आज चाहिँ रियालिटी सुरु भयो। नाक काट्ने तर कोसिस गर्छु ल।
चाहिँ वैवाहिक जीवन हाँस्दै जाओस्, अझै राम्रो हुँदै जाओस्, असम्भरी रहोस्, अझै उत्तरोत्तर प्रगतिको कामना राम्रो हुँदै जाओस् भन्दै म आजको कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। धन्यवाद।